को हुन् यी युवा जसले आफ्नै लगानीमा यसरी कुपन्डोल एरियामा निःशुल्क रूपमा कीटनाशक औषधिहरू छरिराखेका छन्? आदरणीय दर्शकवृन्दहरू, यो हेर्नको लागि यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर सबै सामु पुर्याइदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।
मेरो पनि थपिदिनु न त, केही छैन।
भाइरल भइहाल्नु न म पनि मौकामा।
हो। वीर हस्पिटल।
भाँडो के हो? भाइरस, यसलाई भाइरस भन्छ क्या, भाइरस।
दर्शकवृन्द, हामी एकजना यस्ता युवासँग केही कुरा गर्न गइरहेका छौँ जसले आफ्नै खर्चमा ललितपुर उपमहानगरपालिका वडा नम्बर 1 स्थित कुपन्डोल एरियामा आफ्नै लगानीमा आफैले यसरी कीटनाशक औषधि छरिराख्नु भएको छ यो कोरोना भाइरस रोकथामको लागि। उहाँ युवा उदयपुर जिल्ला चौदण्डीगढी नगरपालिका वडा नम्बर 6 स्थित 7 धारेका स्थानीय युवा हुनुहुन्छ र उहाँ कुपन्डोलमा बसोबास गर्नुहुन्छ। विगत केही वर्षदेखि उहाँ वीर अस्पतालमा कार्यरत हुनुहुन्छ। उहाँले किन यसरी आफ्नै खर्चमा यसरी आफै सक्रिय भएर यो कुपन्डोल वडा नम्बर 1 एरियामा आफै यसरी किन कोरोना भाइरसका विरुद्ध यसरी दबाई छर्किराख्नु भएको छ? उहाँ हुनुहुन्छ राजु विक। उहाँसँग केही कुरा हामी गर्नेछौँ। आदरणीय दर्शकवृन्दहरू, राजुजी, तपाईँलाई मिलन टिभी नेपालमा स्वागत छ।
हस्, नमस्कार।
के छ, तपाईँ आरामै हुनुहुन्छ?
आरामै।
अनि तपाईँको वास्तविक परिचय दिनुहोस् न। मास्क खोल्नु भएको हुन्छ एकछिन के?
मास्क के खोल्नु, सबैको यो समस्या भनेको सबैको हो होइन, मेरो एक्लैको होइन, तपाईँलाई भयो भने मलाई पनि हुन्छ।
हजुर हजुर,
त्यही कारणले मेरो मनले मानेन, सबैलाई राम्रो होस् भन्ने चाहेर मैले यति गरेँ।
तपाईँ उदयपुरको बासिन्दा, यो कुपन्डोलमा तपाईँको के त्यस्तो लगाव छ र तपाईँ यसरी?
लगाव होइन, म यो यहाँ यो मेरो गाउँ नै हो, यहाँ बसेको यत्रो सबै साथीभाइ छन्।
ए तपाईँ हजुर, धेरै वर्ष भयो तपाईँ कुपन्डोल बस्नु भएको?
यो मेरो यो गाउँ र त्यो गाउँ भन्ने हुँदैन होइन, किनभने सबै हाम्रो लागि सबै आफन्तै हो अहिलेको लागि, किनभने एकजनालाई मात्रै विश्वलाई यसले थर्काइरहेको छ भने हाम्रो नेपाललाई थर्काउनु कुन बेर लाग्छ र होइन।
हजुर हजुर हजुर
त्यही कारणले मनले मानेर सबैको लागि होस् भनेर म चाहिँ आफै लागि परिरहेको छु अहिले।
हजुर हजुर। यसरी आफ्नै खर्चमा तपाईँ यसरी आफै लागि परेर यसरी गर्नुभएको छ। मानिसहरू के भन्नुहुन्छ, के सहयोग गरौँ, यसो गरौँ भन्ने कसैको प्रतिक्रिया?
अब सहयोग भन्दा नि सबैले आफ्नो टोलमा यसरी नै सबैले आफ्नै सोचेर गर्नु पऱ्यो यो, किनभने एकजना समस्या होइन, तपाईँलाई भयो मलाई हुन्छ, मलाई भएपछि अरूलाई हुन्छ।
हजुर हजुर, सरकारले केही पनि गर्दैन, त्यसैले तपाईँ आफै।
सरकारले अब के गर्छ, सरकारको पछि लाएर हिँड्दिनँ म चाहिँ होइन।
हजुर हजुर
मेरो मनले गरेको चाहेको मैले सकेसम्म आफ्नो टोलवासीलाई अब भनौँ टोलवासीकै अन्त्य पऱ्यो नि गरिदिन्छु म।
हजुर हजुर, यसरी गर्नुभएको छ। यसरी समाजसेवा गर्दा तपाईँलाई आनन्द आउँछ राजुजी, है?
ए मलाई त आनन्द आउँछ, बरु भातै खानु मन लाग्छ म त, भोकै गरिदिन्छु म त।
राजुजी, तपाईँलाई धन्यवाद छ।
हस् ल। धेरै हाल्नु हुँदैन, फेरि किराले फेरि पचाएर अरू निस्किन्छ फेरि। हो भने फेरि त्यसले त कभर गरिहाल्छ फेरि। हो धेरै बेर होइन म
को हो नि यी युवा जसले आफ्नै लगानीमा यसरी कुपन्डोल एरियामा निःशुल्क रूपमा कीटनाशक औषधिहरू छरिराखेका छन्? आदरणीय दर्शकवृन्दहरू, यो हेर्नको लागि यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर सबै सामु पुर्याइदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।
मेरो चलाउनु ल, उता छ, उता बाटो पनि छ ल। अनि मेरो हालिदिनु नि त्यहाँ है, म त मेरो भने म त झुकेको, त्यहाँ पानी छ। चलाएर के सबैको लागि गर्नु लाग्छ, मेरो लागि मात्रै गर्नु खोज्यो अरे। त्यो नाम होइन, त्यहाँ नाम छैन त्यसको। कहाँको खुसी हेर्नु, कहाँ खुसी हेर्नु।